सगरमाथाको त्यो चिसो हावा अनि चारैतिर सेताम्य हिउँ। आजको हाम्रो यो विश्लेषणमा हामी एउटा यस्तो रहस्यको गहिराईमा पुग्दैछौँ जसले शताब्दीौंदेखि मानिसको होस उडाएको छ। एकछिन कल्पना गर्नुहोस् त, तपाईँ अनकन्टार हिमालमा हुनुहुन्छ जहाँ सुसेल्ने हावा बाहेक केही सुनिँदैन। तर एक्कासी हिउँमा केही अनौठो कुरा देखिन्छ। हो, आज हामी कुरा गर्दैछौँ रहस्यमय यतिको अर्थात् हिममानवको अनन्त किंवदन्तीको बारेमा।
अनि यसले सिधै एउटा ठूलो प्रश्न खडा गर्छ, के यो साँच्चै हो त? मिथक वा यथार्थ? के यति साँच्चै नै हिमालका ती डरलाग्दा कन्दराहरूमा लुकेर बसेको कुनै अज्ञात प्राणी हो वा हाम्रो आफ्नै डर र असीमित कल्पनाले उब्जाएको एउटा भ्रम मात्र हो? आज हामी उपलब्ध तथ्य र प्रमाणहरूलाई केलाएर हेर्नेछौँ। यो त एउटा यस्तो रहस्य हो नि जसको उत्तर खोज्न कतिले त आफ्नो पुरै जीवन नै समर्पण गरेका छन्।
खण्ड 1, हिमालयमा गुन्जिने आवाजहरू, विशेष गरी सगरमाथा र खुम्बु क्षेत्रका कथाहरू।
अब यति भनेको खासमा के हो त? प्राय यसलाई एबोमिनेबल स्नोम्यान अर्थात् भयानक हिम मानव पनि भनिन्छ। तर सुन्नुहोस् है, यो कुनै बाहिरी दुनियाँले बनाएको काल्पनिक दानव पक्कै होइन। यो त शेर्पा समुदायको मौखिक इतिहासबाट आएको एउटा विशाल बाँदर जस्तो आकार भएको प्राणी हो, जसले उच्च हिमाली जंगल र हिउँले ढाकेका भिरालो जमिनहरूमा आफ्नो वासस्थान बनाएको विश्वास गरिन्छ। यो कुराले नै देखाउँछ कि यो कति गहिरो र प्राचीन विषय हो।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो हल्ला भर्खरै मात्र चलेको होइन। यो त पुस्ता दर पुस्तादेखि सांस्कृतिक विश्वास र मौखिक इतिहासमा गहिरोसँग जरा गाडेको विषय हो। हिमाली समुदायहरूको लागि यति कुनै टाढाको परिकथा होइन क्या, यो त उनीहरूको आफ्नै प्राकृतिक परिवेशको एउटा हिस्सा हो। पुर्खाहरूले आगो ताप्दै यी कथाहरू सुनाउँदै आएका छन्, जसले गर्दा यो आज उनीहरूको सांस्कृतिक पहिचानको एउटा अभिन्न अङ्ग नै बनिसकेको छ।
खण्ड 2, हिउँमा भेटिएका सुरागहरू। अब लागौं रहस्यमय प्रमाणको खोजीतिर।
मानिसहरूले साँच्चै नै के देखेका छन् त? मुख्य रूपमा तीनवटा कुराहरू बारम्बार सुन्नमा आउँछन्। पहिलो, मानिसको जस्तै तर एकदमै विशाल आकारका पाइलाका डोबहरू। दोस्रो, कुनै मानव बस्ती नै नभएका अति दुर्गम क्षेत्रहरूमा सुनिने अनौठो आवाजहरू। र तेस्रो, बाक्लो कुहिरो र हिउँको बीचमा चलिरहेको कुनै छाया जस्तो आकारको छोटो झलक। यिनै सुरागहरूले त हुन् जसले यो रहस्यलाई आजसम्म यति जीवन्त राखेका छन्।
अनि यो कुरा गाउँलेहरूको भनाइमा मात्र सीमित छैन नि। एभरेस्ट नजिकैका प्रख्यात पर्वतारोहण अभियानहरूले समेत रहस्यमय पाइलाहरू फेला पारेका छन्, जसले विश्वव्यापी चासो नै जगाइदियो। विश्वका त्यस्ता उत्कृष्ट र अनुभवी पर्वतारोहीहरू जो हिउँ र त्यहाँका जनावरहरूसँग एकदमै राम्रोसँग परिचित छन्, उनीहरूले पनि यस्ता अनौठो डोबहरू देखेका छन् जसको कुनै स्पष्ट व्याख्या उनीहरूसँग पनि छैन। यसैले गर्दा यो एउटा विश्वव्यापी चासोको विषय बनेको हो।
खण्ड 3, विज्ञान विरुद्ध हिममानव। अब तथ्य र तर्कको चस्माबाट हेरौँ।
यहाँनिर हामीसँग दुईवटा एकदमै फरक दृष्टिकोणहरू छन्। एकातिर किंवदन्तीका दाबीहरू छन्, ती विशाल पाइलाका डोब र रहस्यमय छायाका कुरा। तर अर्कोतिर वैज्ञानिक दृष्टिकोण पनि छ। विज्ञानले के भन्छ भने ती विशाल पाइलाहरू सायद भालु वा अन्य कुनै हिमालय वन्यजन्तुका हुन सक्छन्। हिउँ पर्दा र पग्लिँदा मौसमले ती सामान्य पाइलाहरूलाई तन्काएर ठूलो र अनौठो आकारको बनाइदिन्छ। अनि सोचौँ त, लामो समयसम्म त्यस्तो एकान्त र कठोर वातावरणमा रहँदा मानिसको दिमाग र कल्पनाले सामान्य कुरालाई पनि अलि डरलाग्दो रूपमा व्याख्या गर्न सक्छ। विज्ञानले यसलाई यसरी नै तर्कसङ्गत ढङ्गले बुझाउने प्रयास गर्छ।
तर यहाँनिर सबैभन्दा अचम्मको कुरा के छ थाहा छ? यति धेरै प्रमाणको अभाव हुँदा पनि मानिसहरूको विश्वास अलिकति पनि घटेको छैन। उल्टै यसले त किंवदन्तीलाई झन बलियो पो बनाएको छ। विज्ञानले जतिसुकै तर्क गरे पनि वा कुनै ठोस प्रमाण नभेटिए पनि यतिको कथा सकिएको छैन। बरु जति धेरै खोजी हुँदैछ, यो रहस्य झन गहिरिँदै गएको छ। यो मानिसको मनोविज्ञानको एउटा अचम्मको पक्षको। हामीलाई समाधान भइसकेको कुराभन्दा नसुल्झिएको रहस्यले सधैँ बढी तान्छ नि, होइन र?
खण्ड 4, किंवदन्ती किन अझै जीवित छ? यसको प्रतीकात्मक अर्थ बुझौँ।
यतिको प्रतीकात्मक अर्थलाई अलि गहिरिएर हेर्ने हो भने यहाँ तीनवटा मुख्य कुरा आउँछन्। पहिलो, अन्वेषण नगरिएको प्रकृति। यतिले त्यो जङ्गली र अकल्पनीय रहस्यको प्रतिनिधित्व गर्छ जुन अझै हाम्रो पूर्ण पहुँचभन्दा बाहिर छ। दोस्रो, हिमाली समुदायहरू। अघि भने जस्तै यो उनीहरूको सांस्कृतिक पहिचान र परम्परासँग जोडिएको कुरा हो। र तेस्रो, स्वयं मानवता।
हामी मानिसहरू स्वभावैले कति जिज्ञासु छौँ नि। अज्ञात कुराप्रतिको हाम्रो आकर्षण र खोजी गर्ने बानी कहिल्यै सकिँदैन। यतिले त्यही अनन्त जिज्ञासा र प्रकृतिको विशालता अगाडि हाम्रो सानो अस्तित्वलाई झल्काउँछ।
अब अन्त्यमा एउटा यस्तो प्रश्न जसले पक्कै पनि हामी सबैलाई सोच्न बाध्य बनाउँछ। के प्रमाणको पूर्ण अभावले नै यो किंवदन्तीलाई सधैँ छायामा जीवित राख्न सुनिश्चित गर्छ? सायद यति साँच्चै छ भनेर प्रमाणित गर्नुभन्दा पनि हिमालयको त्यो विशाल शून्यता र हिउँको बीचमा केही त पक्कै छ भन्ने रहस्य नै हामीलाई बढी प्यारो लाग्छ। जबसम्म रहस्य सुल्झिँदैन, तबसम्म त्यसको जादु रहिरहन्छ। अब यो अनन्त रहस्यको निष्कर्ष के होला त? पक्कै पनि यो हामी सबैले सोच्नै पर्ने कुरा हो।